कञ्चनपुरको भीमदत्त नगरपालिका 13 मा रहेको श्री निवास रामानुज घाट तीर्थस्थलमा भक्तजनहरूले मंगलबार अर्थात् माघ 1 गते मकर संक्रान्तिको बेलामा वहाँ तीर्थालु भक्तजनहरूले स्नान गर्नुभएको छ। उक्त क्षेत्रमा मंगलबार माघ 1 गतेदेखि 15 गतेसम्म विभिन्न धार्मिक कार्यको साथमा मेलाको आयोजना हुने भएको छ। मंगलबार स्वामी गोविन्द आचार्यजी महाराजको करकमलबाट मकर संक्रान्ति मेलाको शुभारम्भ भएको भीमदत्त नगरपालिका 13 का वडाध्यक्ष रामबहादुर बोहरा झक्कासले बताउनुभयो। कलश यात्रा वडा परिक्रमा गरी 1008 गाईको दुधले अभिषेक गरी प्रत्येक दिन सन्ध्याकालीन आरतीको पनि आयोजना गरिने बताउनुभयो। स्वामी गोविन्द आचार्यजी महाराजको करकमलबाट अनवरत रूपमै 15 दिनसम्म विभिन्न हिन्दू धर्मावलम्बीहरूलाई लक्षित गर्दै धार्मिक परम्परालाई जोगाउनका लागि मेलाको आयोजना गरिएको उहाँले जानकारी दिनुभयो।
जय श्री राम। म भीमदत्त नगरपालिका वार्ड नम्बर 13 को वार्ड अध्यक्ष। यो श्रीनिवास रामानुज घाट तीर्थस्थलमा स्वामी गोविन्दाचार्यजी महाराजजीको करकमलबाट आज 1 गतेबाट मकर सङ्क्रान्ति मेला आयोजना शुभारम्भ भएको छ। त्यसको बदौलत बिहान हामीले समुद्घाटन गरेर चाहिँ नि मतलब कि के अरे गङ्गा स्नान भइरहेको छ भने ग्रामवासी देवी देवताहरू आदि इत्यादि मतलब कि के अरे यो हाम्रो ओडा परिक्रमा हुन्छ अनि गङ्गा माताको परिक्रमा हुन्छ। 12 बजे चाहिँ तपाईँको 1008 गाईका दुधले अभिषेक हुन्छ। अनि त्यस पश्चात हामी चाहिँ अनवरत रूपमा आजै 1 गतेदेखि 15 गतेसम्म हामी यहीँ चाहिँ मतलब कि पूजा आर्चना, बिहान सन्ध्याकालीन आरती होइन, दैनिक नित्यकर्महरू चाहिँ अगाडि बढ्छन्। भक्त श्रद्धालु भक्तजनहरूका लागि चाहिँ नि मतलब कि पूजा अर्चना, दिउँसो प्रवचन कार्यक्रमहरू हुन्छन् भने 15 गते अनि हामी यहाँदेखि 16 गते देवघाट पुग्छौँ। अनि देवघाट पुगेर 17 गते चाहिँ तपाईँको फेरि त्यहाँ पनि 1008 गाईका दुधले अभिषेक हुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको प्रयागराज जान्छौँ हामी। 18 गते प्रयागराज पुगेर अनि 18 गते प्रयागराजमा पनि फेरि 1008 गाईका दुधले अभिषेक हुन्छ भने त्यहाँबाट चाहिँ हामी 21 गते यहाँ पुग्छौँ र अनि यो सम्पूर्ण कार्यक्रमको देवदर्शन सहितको मतलब कि पूर्ण आहुति हुन्छ, यहाँ चाहिँ मतलब कि समापन हुन्छ। अनि यसका लागि हामी हिन्दूहरूको महान चाड मकर सङ्क्रान्तिको सम्पूर्णमा मतलब कि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण वडावासी, समाजसेवी, बुद्धिजीवी, विशेष गरी हाम्रो चाहिँ नि मतलब कि के अरे यहाँका बुद्धिजीवी, भद्रभला आदमी, यो रामानुज घाट विकास समिति र हाम्रो यो वडा अन्य मिडियाको मार्फत सम्झिनुहुने र हामी हिन्दूहरूको वैदिक सनातन धर्मलाई बचाउनका निमित्त र भोलिका सन्ततिहरूका लागि धर्मशास्त्र अनि एक किसिमको मतलब कि के अरे नयाँ युगमा युग सुहाउँदा कामहरूलाई चाहिँ अगाडि बढाउने जमर्को गरेका छौँ। धन्यवाद। जय श्री राम।
मेरो नाम रमेश सिनाल हो। आज हामीहरू यहाँ गङ्गा स्नान गर्न आएका छौँ। धेरै खुसी लाग्यो। धेरै सबै तीर्थयात्रीहरू स्नान गरेका छन्। धेरै राम्रो लाग्यो। त्यो ठाउँ पनि एकदम राम्रो छ, धेरै राम्रो छ। ल।
मेरो नाम मोहन सिनाल। यो आज माघे सङ्क्रान्तिको अवसरमा भिनपा 13 रामानुज घाट अर्थात् झोलुङ्गे पुलको अलिक मलतिर एउटा नयाँ भन्नाले 1-2 वर्ष भयो होला त्यो स्नान स्थल बनाएको हुनाले त्यहीँ आएर आज हामी दाजुभाइ अनि भतिजा हामी स्नान गऱ्यौँ यो सङ्क्रान्तिको अवसरमा। धर्मावलम्बी हाम्रो यो सनातन हिन्दूले मान्नुपर्ने एउटा संस्कार हो यो। वर्ष के अरे सुख शान्ति समृद्धि, धर्मसँग सम्बन्धित चाड हो यो। त्यो भएको हुनाले स्नान गर्न जरुरी छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।